नायिका वर्षा शिवाकोटी आजभोलि हट अवतारमा देखिन्छन्। हट अवतार सँगसँगै हट टपिक्सका कारण पनि चर्चामा रहेकी छिन्। वर्षा शिवाकोटीले नेपाली फिल्म इन्डस्ट्रीमा नाइ नभन्नु ल टूमा सानो रोलबाट स्टार्ट गरेकी हुन् आफ्नो फिल्मी करियर। त्यसपछि उनी चर्चित भइन् पशुपति प्रसादमा खेलेको एकदमै मौन भूमिकाबाट सर्वाधिक रूपमा रुचाइएकी कलाकार अर्थात् नायिकाको रूपमा पर्छिन् वर्षा शिवाकोटी। त्यसअघि वर्षा शिवाकोटीले खेलेका धेरै म्युजिक भिडियोहरू रहेका थिए, तर ती म्युजिक भिडियोहरूबाट उनको खासै चर्चा हुन सकेन र उनले केही फिल्महरूमा अभिनय गरिन् र केही फिल्महरूमा अभिनय गरे पनि फिल्म खासै नचल्नाले उनको चर्चा त्यति साह्रो भएको थिएन र पछिल्लो समय उनले आफ्नो ज्यान पनि आधाभन्दा बढ्ता घटाएर आफूलाई एकदम मजाले मेन्टेन गरेकी कलाकार हुन् वर्षा शिवाकोटी। र अहिले त उनी जेरो फिगरमा झरेकी छन् अनि कुनै पनि इभेन्ट, कुनै पनि प्रोग्राममा पुग्दाखेरि हट अवतारमा पुग्ने गर्दछिन् एक्ट्रेस वर्षा शिवाकोटी। र वर्षा शिवाकोटी देश विदेश धेरै ठाउँमा पुगिसकेकी छिन् र उनले जहाँ पुगे पनि आफूले आफ्नो कर्मथलो नेपाली फिल्म इन्डस्ट्रीलाई नछोड्ने बताएकी छिन्। तर नेपाली फिल्म इन्डस्ट्रीमा हट टपिक्स बनिरहेकी छिन् वर्षा शिवाकोटी। र पछिल्लो समय उनले अभिनय गरेको फिल्म पुरानो बुलेटमा राम्रो अभिनय गरेकी थिइन्, तर पुरानो बुलेट कमर्सियली हिट हुन सकेन र उनको पनि चर्चा कम भयो भन्ने एङ्गलबाट उनी आफैले फेसबुकमा आफ्नो टाइमलाइनमा एउटा स्टेटस पोस्ट गरिन्, जहाँ उनले सटारिकल रूपमा सबैलाई मुखभरिको जवाब दिएकी थिइन्। र जुन स्टेटसमा वर्षा शिवाकोटीले लेखिएको सारांश यहाँलाई भन्नुपर्दा वर्षा शिवाकोटीले त्यति बेला लेखेकी थिइन् के त भन्दाखेरि आफ्नो फेसबुकको टाइमलाइनमा, न म स्टार किड नै परे, न म कुनै युट्युबको अफिसियल इन्टरभ्युअर परे, अर्थात् म न कुनै राम्रो ब्यानरको रेगुलर मेम्बर नै परे। यस्तै यस्तै उनले जे होस् सबैलाई सटायर हानेकी थिइन् र धेरैले यो कुराको पनि सपोर्ट वर्षा शिवाकोटीलाई गरेका थिए। टाइमिङमा यो एकदमै राम्रो झापट हो सबैको लागि भनेर वर्षा शिवाकोटीकै पक्षमा धेरैले वाहवाही भने यतिसम्म कि कलाकार, निर्माता, वरिष्ठ हास्य कलाकार दीपक राज गिरीले समेत हाम्रो त पालो बुढेसकालमा आयो वर्षा, समय पर्खनुपर्छ भनेर कमेन्ट गरेका थिए। र धेरैले वर्षा शिवाकोटीको वाही वाही वाउ, कस्तो राम्रो टाइममा कस्तो राम्रो स्टेटस पोस्ट गरेको, रियालिटी समय सान्दर्भिक भनेर उनको सपोर्ट गरेका थिए। तर उनै वर्षा शिवाकोटीले फेरि पोस्ट गरिन् पछिल्लो समय एउटा स्टेटस, जुन स्टेटसमा उनले के लेखिन् त भन्दा उनको स्टेटस रहेको थियो, कलाकारको भ्यालु घटाउने टिकटक जस्ता एप र युट्युबका लाज मर्दा कार्यक्रमहरू पनि ब्यान गर्न जरुरी छ, #LetsControlOurself। Well, यो स्टेटसले भने उनले सर्वाधिक नेगेटिभ कमेन्ट खेप्नु पर्यो र नेगेटिभ कमेन्ट खेप्नु परिसकेपछि उनले यो स्टेटस तुरुन्तै डिलिट गरिन् आफ्नो टाइमलाइनबाट। वर्षा शिवाकोटीले भने जस्तै केही कुरा त ठिकै हो, लाजमर्दा केही कुराहरू कामहरू गर्नु हुँदैन तर हटाउनु पर्छ भनेर उनले भन्न खोजेकी कसलाई हुन्, कुन च्यानल हो, के हो त्यो भन्ने उनले खुलाएकी छैनन्। र अर्कोतिर कलाकारको भ्यालु घटाउने टिकटक अनि त्यसै गरी एप भनेर उनले अरू त्यस्ता खालका एप भनेर भनेकी छन्। टिकटकबाट केही कलाकारहरूको भ्यालु सस्तो भएकै हो, यसमा नो डाउट, तर वर्षा शिवाकोटीले आफ्नो कलाकारिता क्षेत्रको भ्यालु घटाउन टिकटकले मात्रै रोल खेलेको हो र भन्ने कुरा पनि बुझ्नु जरुरी हुन्छ कि भन्ने जस्तो लाग्छ। र वर्षा शिवाकोटीका किस्साहरूको कुरा गर्नुपर्दाखेरि वर्षा शिवाकोटीले केही फिल्महरू छोडिन् र उनको नाम अर्की नायिका वर्षा राउतसँग जोडिएर बेला बेलामा कन्ट्रोभर्सियल कुराहरू आइरहेको हुन्छ। र वर्षा शिवाकोटीले केही फिल्महरूबाट छोडिन्, केही फिल्महरूबाट उनलाई छोडाइयो र वर्षा शिवाकोटीको ठाउँमा वर्षा राउत अर्की एक्ट्रेसलाई राखिसकेपछि उनीहरू बीच भित्रभित्र इगो भएको भन्ने कुराहरू आउँछ। तर दुवैजनाले हामी बीच केही पनि इगो छैन, हामीले आफ्नो आफ्नो काम गर्ने हो, अर्काको बारेमा किन चासो लिने भनेर आफ्नो बचाउ भने गरिरहेका छन्। र वर्षा शिवाकोटीले यसरी आफूलाई केही कुरा नराम्रो लाग्छ, असन्तुष्टि हुन्छ केही कुरामा, तर वर्षा शिवाकोटी अहिले कि जल्दी बल्दी एक्ट्रेसको रूपमा आइपुगेकी छिन् र वर्षा शिवाकोटीले अभिनय गरेको वीर विक्रम 2 को पनि अब प्रमोसनको लागि हिँड्ने समय भइसकेको छ, हिँडी पनि रहेकी छिन् र उनको कामको, उनले जुन काम गरेकी छन् फिल्ममा त्यसको चर्चा भइ नै रहेको छ, उनको रूपको प्रशंसा भइ नै रहेको छ, उनले सही टाइममा बोलेको कुराको प्रशंसा नै भइरहेको छ। तर लगातार वर्षाजी किन यस्तो स्टेटस फेसबुकमा लेखेर आक्रोश पोख्ने, आफ्नो काम खुरुखुरु गर्ने अनि सही ठाउँमा जसरी तपाईँको पहिलो स्टेटस लेख्दाखेरि सबैले सपोर्ट गरेका थिए त्यसै गरी लेख्दा राम्रो थियो कि, लेख्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा सबैले यति बेला चाहिँ मनन गरिरहेका छन्। र वर्षाजीको हट अवतार र वर्षाजीको करियर सक्सेस होस् भन्ने चाहना नेपाली फिल्म इन्डस्ट्रीमा सबैको हुँदै नै हो नि।